ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने प्रश्नहरू राख्ने क्रममा आज पार्ट 7 लिएर आइसकेको छु। योभन्दा पहिलाका तपाईहरूले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5, पार्ट 6 हेर्नुभएको छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आज चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले योभन्दा अगाडिका 300वटा प्रश्नहरू चाहिँ, 200वटा प्रश्नहरू चाहिँ राखिसकेको छु र आज चाहिँ यहाँनिर हुने 301 नम्बर, 300वटा प्रश्न राखिसकेको छु र 301 नम्बरदेखि हुनेछ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट आउने गर्दछ तपाईँलाई। र यो प्रश्न चाहिँ तपाईँहरूले चाहिँ मजाले ख्याल गर्नुहोला र तपाईँले कापीमा टिपेर पनि राख्न सक्नुहुन्छ, अर्थात् तपाईँले चाहिँ पज गरेर, भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ क्रमशैसँग राख्नेछु। पहिलो प्रश्न रहेको छ, 301 नम्बरमा रहेको छ, तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो भनेको छ। अप्सन क माइक्रोबस, अप्सन ख निजी कार, गियरवाला साइकल, सरकारी मोटरसाइकल। यसको सही एन्सर हुन्छ अप्सन ग गियरवाला साइकल है। तलका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने, कुनै पनि प्रदूषण जाँच गराउनु पर्दैन गियरवाला साइकलको, अरूको चाहिँ गराउनुपर्छ। जस्तै मोटरसाइकल भनेको छ, निजी कार, बस, यो सबैको चाहिँ चेक गराउनुपर्छ है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो भनेको छ। यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ माथिका सबै, प्रदूषण नियमन गर्ने सबैले गर्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधनहरूमध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ भनेको छ। 2 स्ट्रोकले, 4 स्ट्रोकले र क र ख दुवै, कुनै पनि होइनन्। यसको सही एन्सर हुन्छ अप्सन क 2 स्ट्रोकले। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी प्रदूषण भन्नाले के बुझिन्छ? इन्जिनमा राखिने मोबिल, सवारीमा राखिने इन्धन, सवारीभित्रको फोहोर, सवारीबाट निस्कने धुवा। यसको सही एन्सर हुन्छ अप्सन घ सवारीबाट निस्किने धुवा। सवारी प्रदूषण भनेको सवारीबाट निस्किने धुवा, अप्सन घ एन्सर हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन, क ख र ग मात्र ठिक। यसको सही एन्सर हुन्छ अप्सन ग विद्युत इन्जिन है। सबैभन्दा कम प्रदूषण गर्ने विद्युतीय गाडीहरू चाहिँ हुन्छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले, इन्जिनको अवस्थाले। यसको सही एन्सर हुन्छ अप्सन घ इन्जिनको अवस्थाले। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? नेपाल सवारी प्रदूषण मापदण्ड 2056, नेपाल सवारी प्रदूषण मापदण्ड 2060, नेपाल सवारी प्रदूषण मापदण्ड 2065, नेपाल प्रदूषण मापदण्ड 2069। यसको सही एन्सर हुन्छ अप्सन घ नेपाल प्रदूषण मापदण्ड 2069। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवा फाल्छ? निलो, कालो, सेतो, हरियो। यसको सही एन्सर हुन्छ अप्सन ख कालो धुवा फाल्छ। कन्डिसनमा नभएकोले कालो धुवा फाल्छ। त्यस्तै गरी अर्को रहेको छ, कन्डिसनको मोटर इन्जिनको धुवा कस्तो हुन्छ भनेको छ। यदि कन्डिसनमा छ भने, ठिक छ भने कस्तो हुन्छ भनेको छ। कालो, रातो, हरियो, आकाशे निलो। यसको सही एन्सर हुन्छ आकाशे निलो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ भनेको छ। 100, रु 100, रु 200, रु 300, रु 35। यसको सही एन्सर हुन्छ अप्सन घ रु 35। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? टायर, गियर, ब्रेक, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? निलो, सेतो, पहेँलो, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ माथिका सबै, यिनी कुनै पनि रङ हुँदैन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी साधनबाट निस्किने धुवाले कुन प्रदूषण फैलाउँछ? जल प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन ग वायु प्रदूषण है। सवारी साधनबाट निस्किने धुवाले वायु प्रदूषण गराउँछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ भनेको छ। वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, क र ख दुवै। यसको सही एन्सर हुन्छ अप्सन ख ध्वनि प्रदूषण है। पेट्रोलियम पदार्थबाट निस्किनेले ध्वनि प्रदूषण बनाउँछ, आवाज निस्किन्छ त्यसैले। त्यस्तै गरी अर्को रहेको छ, वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्? श्वास प्रश्वास सम्बन्धी रोग, दम, खोकी, धम्की जस्ता रोग, त्यस्तै गरी ब्रोन्काइटिस, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। यी सबै रोगहरू हुने गरेका छन्, माथिका सबै घ एन्सर हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेको रोग कुन हो? निमोनिया, फोक्सोको क्यान्सर, साथै हाइपरटेन्सन, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। सबै रोगहरू फैलिरहेका छन् वायु प्रदूषणका कारण। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, वातावरण मन्त्री सवारी साधन कुन हो? साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदूषकले हर्जना तिर्ने प्रणाली भनेको के हो? प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने, जनतालाई प्रदूषण कर तिराउने, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको सही एन्सर हुन्छ अप्सन क, प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्दछ? बेला बेलामा सर्भिसिङ गर्नुपर्छ, टायरमा हावा भरिनुपर्छ, पेट्रोल फुल हालेर मात्र चलाउनुपर्छ, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन क, बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? बत्ती धेरै बालेर, हर्न धेरै बजाएर, धेरै स्पिडले चलाएर, धेरै भिडभाडमा गएर। यसको सही एन्सर हुन्छ अप्सन ख, हर्न धेरै बजाएर। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? आवाज, धुवाँ, कबाडी पात पूर्जा, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? सवारी प्रशिक्षण केन्द्र कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये हरित सवारी कुन हो? बिजुलीबाट चल्ने सवारी, पेट्रोलबाट चल्ने सवारी, डिजेलबाट चल्ने सवारी, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन क, बिजुलीबाट चल्ने सवारी है। ग्रिन भेहिकल भनेको बिजुलीबाट चल्ने सवारी हो। यो तपाईँले बुझ्नुहोला र यो महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, fire meter, pollution meter, diesel meter। यसको सही एन्सर रहेको छ अप्सन क, स्मोक मिटर। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, gas analyzer, pollution meter, diesel meter। यसको सही एन्सर हुन्छ अप्सन ख, ग्यास एनालाइजर। अप्सन ख एन्सर हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ? रुख रोप्ने, विद्युतीय सवारी चलाउने, धेरै ध्वनि ननिकाल्ने, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? गाडीको आवाज, अनावश्यक रूपमा हर्न बजाइने हर्न, कल कारखाना, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? उच्च रक्तचाप बढाउँछ, सुन्ने शक्ति गुमाउँछ, निद्रा लाग्दैन, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ? अशक्त, बालबालिका, वृद्ध वृद्धा, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? 2074 वैशाख 1 गते, 2075 वैशाख 1 गते, 2076 वैशाख 1 गते, 2077 वैशाख 1 गते। यसको सही एन्सर हुन्छ अप्सन क, 2074 साल वैशाख 1 गते हर्न निषेधित क्षेत्र भएको हो काठमाडौँमा। त्यस्तै गरी अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न छ, अब यहाँनिर हेर्न सक्नुहुन्छ, दुर्घटना सचेतना सम्बन्धीबाट आउँछ तपाईँहरूलाई। अब यो महत्त्वपूर्ण प्रश्नहरू हुन्छन् यसमा। जस्तै हेर्न सक्नुहुन्छ, पहिलो प्रश्न, सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन भनेको छ। मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको समयमा, बाक्लो कुहिरो लागेको समयमा, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दुर्घटना भएको देखेमा के गर्नुपर्दछ? घाइतेलाई अस्पताल लैजानुपर्छ, घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ?
अगाडिबाट आइरहेको गाडीसँग, दायाँबाट आइरहेको गाडीसँग, बायाँबाट आइरहेको गाडीसँग, पछाडिबाट आइरहेको गाडीसँग। यसको सही एन्सर हुन्छ अप्सन घ, पछाडिबाट आइरहेको गाडीसँग। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? सिप बढ्छ, छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, सवारी पुरानो हुँदैन। यसको सही एन्सर रहेको छ अप्सन ग, दुर्घटना हुने सम्भावना धेरै हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? भिजिबिलिटी कम हुनाले, बढी सवारी गुड्ने हुनाले, यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर हुन्छ अप्सन क, भिजिबिलिटी कम हुनाले। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी दुर्घटना हुनको कारण के हो? मानवीय गल्ती, मेसिनको गल्ती, यान्त्रिक खराबी, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सडक मार्किङ भन्नाले के बुझिन्छ? ट्राफिक सङ्केत, लेन लाइन, जेब्रा क्रसिङ, माथिका ख र ग दुवै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका ख र ग दुवै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दुर्घटना भएमा त्यस्ता पक्ष बिमा अन्तर्गत के कस्तो क्षतिपूर्ति दिइन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्ति नोक्सानी भएमा, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बाफत कति रकम उपलब्ध गराइन्छ? रु 25,000, रु 50,000, रु 75,000, रु 1 लाख। यसको सही एन्सर हुन्छ अप्सन ख, रु 50,000। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना हुन सक्छ, दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ, केही पनि हुँदैन, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन ख, दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? यातायात व्यवस्था विभाग, जिल्ला प्रमुख अधिकारी, प्रमुख जिल्ला अधिकारी, ट्राफिक प्रहरी, यातायात कार्यालय। यसको सही एन्सर हुन्छ अप्सन ख, प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? चाँडै पुगिन्छ, खर्च बचत हुन्छ, कारबाहीमा परिन्छ, दुर्घटनामा परिन सक्छ। यसको सही एन्सर हुन्छ अप्सन ग, दुर्घटनामा परिन सक्छ निर्धारित गतिभन्दा बढी चलाएपछि। त्यस्तै गरी अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? जीप, ट्रक, बस, मोटरसाइकल। यसको सही एन्सर हुन्छ अप्सन घ, मोटरसाइकल। मोटरसाइकल चाहिँ असुरक्षित साधन हो है। त्यस्तै गरी अर्को प्रश्न छ, दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ? अस्पताल लैजानुपर्छ, प्राथमिक उपचार गर्नुपर्दछ, भिडबाट अलग गर्नुपर्दछ, केही गर्नु पर्दैन। यसको सही एन्सर हुन्छ अप्सन ख, प्राथमिक उपचार गर्नुपर्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्छ? सामान्य घाइतेलाई, रगत बगिरहेको घाइतेलाई, बेहोस अवस्थामा रहेको घाइतेलाई, होसमा रहेको घाइतेलाई। यसको सही एन्सर हुन्छ अप्सन ग, बेहोस अवस्थामा रहेको घाइतेलाई है। बेहोस अवस्थामा छ भने कृत्रिम अक्सिजन दिनुपर्ने हुन्छ मुखबाट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एकतर्फी बाटोमा लेन बदल्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? बत्ती सङ्केत दिने, बत्तीको सङ्केत दिने, लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडिको सवारीको दूरी अवलोकन आकलन गर्ने, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी दुर्घटना हुनको कारण के हो? अनियन्त्रित गतिमा गाडी सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको हो? सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दुर्घटनास्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ? प्राथमिक उपचार, प्रारम्भिक उपचार, घरेलु उपचार, स्थानीय उपचार। यसको सही एन्सर हुन्छ अप्सन क, प्राथमिक उपचार। त्यस्तै अर्को प्रश्न रहेको छ, चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? First aid box, primary box, health care box, secondary box. यसको सही एन्सर हुन्छ अप्सन क, फास्ट एड बक्स। त्यस्तै गरी अर्को प्रश्न छ, प्राथमिक उपचार किन गरिन्छ? घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्था खराब हुनबाट बचाउन, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। आजको लागि प्रश्नहरू यति नै रहेका छन्। यदि तपाईँले अगाडिका प्रश्नहरू हेर्नुभएको छैन भने तपाईँले च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। सबै प्रश्नहरू मैले राखिदिइसकेको छु। यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि रहेका छन्। पार्ट 1, पार्ट 2 भनेर राखिदिएको छु, त्यसमा टच गरेर हेर्नुहोला। महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यातायात व्यवस्था विभागले निकालेका 500वटा प्रश्नमध्येबाट मैले चाहिँ राखेको छु। योभन्दाको बाहिरका प्रश्नहरू चाहिँ सोध्दैन, यही भित्रबाट प्रश्नहरू सोध्ने गर्दछ। त्यसैले तपाईँहरूले भिडियोलाई पज गरेर तपाईँले चाहिँ मजाले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ भिडियो हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ लिखित परीक्षा चाहिँ पास गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।